पहिले महाधिवेशन गर्ने कि प्रतिनिधि सभाको निर्वाचन, नेपाली कांग्रेसभित्र अहिले यही प्रश्नले महासंग्राम मचाएको छ। यही विवादका कारण कांग्रेसको केन्द्रीय समिति बैठक बस्न सकेको छैन भने पार्टी गुटगत भेलाहरूमा अल्झिएको छ। 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसकेपछि कांग्रेसभित्र अहिले गुटगत राजनीतिसँगै गुटको भेलाले तीव्रता पाएको छ। केही दिनदेखि निरन्तर स्थगित हुँदै आएको केन्द्रीय समिति बैठकलाई बन्धक बनाएर संस्थापन र इतर पक्षका नेताहरू गुटगत भेलाका लागि होटल र पार्टी प्यालेस चहार्न थालेका छन्। केन्द्रीय समिति बैठक महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बहिष्कार गर्ने चेतावनी दिएपछि अनिश्चित बनेको छ। यस्तो अवस्थामा पार्टीको आधिकारिक थलोबाट लोकतान्त्रिक ढङ्गले समाधान खोज्नुको सट्टा नेताहरू होटल र पार्टी प्यालेसमा गुटगत भेला गरेर समाधान खोज्न थालेका छन्। जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवाले कार्यवाहक तोक्दै तत्काललाई पार्टीबाट विश्राम लिएपछि कांग्रेसमा भाँडभैलो मचिएको छ। पार्टी सुदृढीकरणको बाटोमा लागेका नेता डाक्टर शेखर कोइराला, महामन्त्री द्वय थापा र शर्मा लगायतका नेताहरूले आगामी मङ्सिरभित्र नियमित महाधिवेशन वा 56% हस्ताक्षरको बलमा विशेष महाधिवेशनमा जान दबाब बढाइरहेका छन्। असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय कार्यसमिति बैठकमा देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदै समयमै महाधिवेशन हुने बताए पनि अहिलेसम्म सहमति जुट्न नसक्दा टुङ्गो लाग्न सकेको छैन। महामन्त्री थापाले बिहिबारको केन्द्रीय समिति बैठक छाडेर हिँडेपछि कार्तिक 14 गते डाक्टर शेखर कोइरालाले आफ्नो समूहका पदाधिकारीहरूसँग विशालनगर स्थित आफ्नै सम्पर्क कार्यालयमा छलफल गरेका थिए। उक्त बैठकमा महामन्त्री द्वय थापा र शर्मा, उपसभापति धनराज गुरुङसहित सहमहामन्त्रीहरू जीवन परियार र वर्दी पाण्डे सहभागी थिए, जहाँ नियमित महाधिवेशनको कार्यतालिका ल्याउने बारे छलफल भएको थियो। यो बैठक लगत्तै महामन्त्री द्वयले पुस 16 गते नियमित महाधिवेशन गर्ने गरी तयार पारेको नयाँ कार्यतालिकाबारे कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जानकारी गराएका छन्। यता सोमबार संस्थापन पक्षीय नेताहरूले नयाँ बानेश्वर स्थित एक ब्याङ्केटमा भेला आयोजना गरे। भेलामा सहभागी नेताहरूले पार्टीको आन्तरिक जीवनलाई बलियो बनाउन महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। यस्तै तत्काल पार्टीलाई निर्वाचनको तयारीमा केन्द्रित गर्दै सँगसँगै महाधिवेशनको तयारी कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भइरहेको भेलामा सहभागी केन्द्रीय सदस्य गुरु बरालले जानकारी दिए। पछिल्लो समय पार्टी एक दुईजना नेताको बन्धक बनेको भन्दै फलबाट केन्द्रीय समितिमा नयाँ प्रस्ताव लैजाने तयारी भइरहेको उनको भनाइ छ।
भोलिको बैठकमा, भोलिको केन्द्रीय समितिको बैठकमा कार्य सम्पादन समिति अल्मलिएको छ। पार्टीका निश्चित 2-3 नेताहरूको बन्धक बनेको छ लामो समयदेखि। त्यसलाई चिर्नका लागि हामी केन्द्रीय समितिका साथीहरू नयाँ प्रस्ताव लिएर जाँदैछौँ।
कांग्रेसभित्र महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्ने आवाज उठे पनि संस्थापन पक्ष भने आगामी फागुन 21मा हुने निर्वाचनपछि मात्र महाधिवेशनमा जानुपर्ने अडानमा रहेको छ। प्रतिनिधि सभाको निर्वाचन तोकिसकेको अवस्थामा महाधिवेशन चुनावपछि मात्रै गर्ने गरी कार्यतालिका बनाउनु पर्ने र सम्पूर्ण रूपमा पार्टी निर्वाचनमा केन्द्रित हुनुपर्नेमा संस्थापन पक्षको जोडले कांग्रेसभित्रको टकरावलाई थप सतहमा ल्याएको छ।
हो, भोलि भोट प्राप्त गर्नको लागि, जित्नको लागि त फेरि पनि पार्टीमा त एकता चाहियो, पार्टीमा त सहकार्य चाहियो, एकले अर्कासँग हात मिलाएर तपाईँ हिँड्नुपर्ने होला। अब हामीले पुरै तिक्तता, पुरै चाहिँ तपाईँको चाहिँ तछाड मछाड, एकले अर्कालाई चाहिँ पुरै हामी चाहिँ निषेधको राजनीति हामीले गर्ने हो भने त्यो आउने इलेक्सनमा हामीलाई अप्ठ्यारो हुनसक्छ। त्यसरी मेरो पनि फेरि भनेको छ, यसमा हामी अलिकति चाहिँ बहकिएर होइन, यसमा चाहिँ हामी घमण्ड गरेर तपाईँको होइन, यसमा चाहिँ तिक्ततापूर्ण सम्बन्ध गरेर होइन, अलिकति हामी गम्भीर बनौँ, सहनशील बनौँ, संयम बनौँ, हामी धैर्य बनौँ, एकपल्ट आनन्द मजासँग सोचेर आउने निर्वाचनमा पार्टीलाई चाहिँ पुनर्स्थापित गर्नको लागि पनि जे निर्णय गर्नुहोस्, तपाईँ विशेषै महाधिवेशन गर्नु चाहे नियमित जे गर्ने हो, सहमति र एकताको भावनाले गर्यो भने मात्रै काङ्ग्रेस पार्टीलाई फाइदा हुन्छ भन्ने मलाई लाग्छ।
गुटगत भेलाले तीव्रता पाइरहेको अवस्थामा विशेष महाधिवेशनको पक्षमा रहेका नेताहरूले पनि सोमबार इतर पक्षका नेता डाक्टर शेखर कोइरालासँग भेटघाट गरेका छन्। महाधिवेशनको अगुवाई गरिरहेका नेता गुरुराज घिमिरे, मनोज मणि आचार्य, देवराज चालिसे लगायतले कांग्रेसभित्रको समस्या समाधान गर्न विशेष महाधिवेशनको विकल्प नभएको भन्दै कोइराला समक्ष आफ्नो धारणा राखेका हुन्। जवाफमा कोइरालाले आफूले समन्वयकारी भूमिका खेलिरहेको बताएका थिए। ललितपुर स्थित एक होटलमा भएको छलफलमा कांग्रेसका पदाधिकारी सहित शीर्ष नेता सहभागी भए पनि त्यसले ठोस निष्कर्ष भने दिन सकेन। महाधिवेशन कहिले गर्ने भन्ने विषयमा कांग्रेसभित्र स्पष्ट रूपमा दुई धार देखिएको छ भने त्यसभित्र पनि गुटगत भेला झिङ्गिँदै जानुले कांग्रेस अप्ठ्यारो अवस्थामा गुज्रिरहेको प्रष्ट हुन्छ।
यो तपाईँको चाहिँ यो जेनजी पुस्ताको पनि आवाज हो, तपाईँको चाहिँ पार्टी रूपान्तरणको पक्षमा जानुपर्छ भन्ने आवाज हो। र यो आवाज उहाँहरू बोलिराख्नु भएको छ। यो बोलिराखेको आवाजलाई दबाउने, बोलिराखेको आवाजलाई रोक्ने र तपाईँको अझै पनि महाधिवेशन हुन नदिने खालको खेल भयो भने तपाईँको चाहिँ त्यसले तपाईँको चाहिँ पार्टीको संस्थापन पक्षलाई असाध्यै ठुलो ब्याकफायर हुनेवाला छ, ब्याकफायर हुन्छ नै।
कार्यवाहक सभापति पूर्णबहादुर खड्का अनौपचारिक कुराकानीमा तत्काल महाधिवेशन गर्नेबारे सकारात्मक देखिए पनि औपचारिक बैठकमा खुल्न नसक्दा अन्यल झनै थपिएको छ। कार्य सम्पादन समितिले केन्द्रीय समिति बैठकको एजेन्डा टुङ्गाउन नसकेका कारण मंगलबारका लागि बोलाइएको बैठक समेत अनिश्चित बनेको छ। त्यसो त यो विवाद केवल प्राविधिक नभएर यो पार्टीभित्रको गहिरो गुटगत शक्तिको लडाईँको उपजको रूपमा समेत मान्न सकिन्छ। पार्टीका आधिकारिक संयन्त्रहरूलाई पाखा लगाउँदै होटल होटलमा हुने भेलाले लोकतान्त्रिक प्रक्रियाको खिल्ली उडाएको छ। एकातिर जेनजी पुस्ताको हस्तक्षेपपछि सुधारको अपेक्षा गरिएको पार्टी अर्कातिर पुरानै गुटगत रोगले ग्रस्त देखिन्छ। यदि नेतृत्वले तत्काल संवाद र सहमतिको माध्यमबाट लोकतान्त्रिक प्रक्रियाभित्रै समाधान नखोज्ने हो भने यसले पार्टीलाई गम्भीर सङ्कटतर्फ धकेल्ने निश्चित छ, जसको असर आसन्न निर्वाचनमा समेत पर्ने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।